नागरिकता यो केवल एउटा कागजको टुक्रा मात्रै होइन, होइन र? यो त हाम्रो पहिचान हो, हाम्रो आफ्नोपन हो। अनि आज हामी यही नागरिकता कानूनको लामो र अलि जटिल यात्राको बारेमा कुरा गर्दैछौँ, खास गरी हालै भएको एउटा निकै ठूलो परिवर्तनमा केन्द्रित रहेर।
तर एकछिन सोच्नुहोस् त, आखिर नागरिकता किन चाहियो? यो किन यति धेरै महत्त्वपूर्ण छ? किनभने नागरिकता बिना कुनै पनि व्यक्ति आफ्नै देशमा, भनौँ न, लगभग अदृश्य जस्तै हुन्छ।
सजिलो भाषामा भन्दा नागरिकता भनेको कुनै देशको सदस्य भएर त्यहाँको राजनीतिक र सामाजिक जीवनमा भाग लिन पाउने अधिकार हो। अनि जब यो अधिकार हुँदैन, व्यक्ति राज्यको नजरमा लगभग अस्तित्वहीन जस्तै हुन पुग्छ।
ल, अब लागौं यो विषयको सबैभन्दा ठूलो समस्यातिर। एउटा यस्तो कानूनी खाडल जसले हजारौं मानिसलाई आफ्नै देशमा पहिचानविहीन बनाइदियो।
यो संख्या हेर्नुहोस् त, लगभग 5 लाख।
हो, यो त्यही अनुमानित संख्या हो जो 2072 सालमा नेपालको संविधान जारी भएपछि पहिचानको ठूलो संकटमा परे। उनीहरू आफ्नै देशमा राज्यविहीन जस्तै भए, कुनै अधिकार बिना।
खासमा समस्याको जड नै यही थियो। एकातिर 2072को संविधानले एउटा ठूलो वाचा गर्यो, जन्मको आधारमा नागरिकता पाएकाका सन्तानले अब वंशजको नागरिकता पाउँछन् भनेर। तर अर्कोतिर त्यो वाचालाई व्यवहारमा उतार्ने कानून त्यो 7 वर्षसम्म बनेन। यही कानूनी शून्यताले उनीहरूलाई न यता न उताको अवस्थामा पुर्याइदियो।
अब यो समस्या एक्कासी आएको भने होइन, यसको पछाडि दशकौं लामो कानूनी यात्रा र उतारचढाव छ। आउनुहोस्, यसका केही महत्त्वपूर्ण मोडहरूलाई सरसर्ती हेरौं।
यो यात्रामा धेरै मोडहरू आए, तर सबैभन्दा निर्णायक मोड थियो 2072 साल, जब नयाँ संविधानले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने वाचा त गर्यो, तर त्यसलाई कार्यान्वयन गर्ने बाटो नै बन्द भयो र त्यहीँबाट सुरु भयो वर्षौंसम्मको अनिश्चितता।
ल, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको, त्यो हो हालै पारित भएको नयाँ संशोधन, जसले वर्षौंदेखि अल्झेको यो गाँठो फुकाउने एउटा ठूलो प्रयास गरेको छ।
र यो अब केवल एउटा विधेयक वा प्रस्ताव मात्र रहेन। राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि यो देशको कानून बनेको छ। यो एउटा यस्तो कदम हो जसले साँच्चै धेरैको भविष्य बदल्नेछ।
यो कानून बन्ने यात्रा पनि सजिलो थिएन, निकै लामो र घुमाउरो रह्यो। एउटा सरकारले प्रक्रिया सुरु गर्यो, अर्को सरकारले त्यसलाई अगाडि बढायो र अन्ततः संसदका दुवै सदनबाट पारित भएपछि मात्रै यसले कानूनी रूप लिन सक्यो।
यो कानूनको एउटा सबैभन्दा प्रगतिशील परिवर्तन हो आमाको नामबाट नागरिकता लिने प्रक्रियालाई स्पष्ट र सहज बनाउनु। अब यदि बाबुको पहिचान खुलेको छैन भने नेपाली आमा र सन्तानको स्वघोषणाको आधारमा नै नागरिकता पाउन सकिने बाटो खुलेको छ।
र यो संशोधनले त्यो सबैभन्दा ठूलो र पीडित समूह अर्थात् जन्मसिद्ध नागरिकका सन्तानको समस्यालाई सिधै सम्बोधन गरेको छ। अब उनीहरूले वंशजकै आधारमा नागरिकता पाउने बाटो खुलेको छ। यसले वर्षौंदेखिको अनिश्चितता र पीडालाई अन्त्य गरिदिएको छ।
अझ महत्त्वपूर्ण कुरा के छ भने यो कानूनले केही जटिल पारिवारिक परिस्थितिहरूलाई पनि बुझेको छ। यदि कुनै कारणवश आमाको मृत्यु भइसकेको छ वा उहाँ स्वघोषणा गर्न सक्ने अवस्थामा हुनुहुन्न भने पनि सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन।
यो संशोधनले अरू पनि केही महत्त्वपूर्ण व्यवस्थाहरू ल्याएको छ, जस्तै विदेशमा जन्मिएका तर बाबुको पहिचान नभएका नेपाली आमाका सन्तानका लागि नागरिकताको बाटो, आफ्नो प्रमाणपत्रमा एउटै अभिभावकको नाम मात्र राख्न चाहनेहरूका लागि विकल्प र नाबालकहरूको पहिचानका लागि पनि नयाँ व्यवस्था।
खैर, यो कानूनले एउटा धेरै ठूलो समस्या त समाधान गर्यो, तर अब अगाडिको बाटो कस्तो होला र के सबै प्रश्नहरूको उत्तर मिलिसक्यो त?
निष्कर्षमा भन्दा यो संशोधन केवल एउटा कानूनी परिवर्तन मात्रै होइन, यो त लाखौं मानिसहरूका लागि शिक्षा, स्वास्थ्य, रोजगारी र एउटा सम्मानजनक जीवन जिउन पाउने अधिकारको ढोका हो। यसले उनीहरूलाई बल्ल आफ्नै देशमा नागरिकको पूर्ण पहिचान दिएको छ।
तर के यो यात्रा यहीँ टुङ्गिन्छ त? हो, यो संशोधनले एउटा ठूलो र ऐतिहासिक प्रगति हासिल गरेको छ, यसमा कुनै शङ्का छैन। तर के यसले नेपालमा नागरिकतासँग जोडिएका सबै जटिलता र चुनौतीहरूलाई समाधान गर्छ त? यो प्रश्नले हामीलाई भविष्यमा अझै कति काम गर्न बाँकी छ भन्ने बारे सोच्न बाध्य बनाउँछ।